प्रशस्त जलस्रोत भएको देश नेपाल मत्स्य पालन केवल जीविकोपार्जनको माध्यम मात्र नभई आर्थिक समृद्धिको एक बलियो आधार बन्दै गएको छ। कुल गार्हस्थ्य उत्पादनमा झण्डै 1% र कृषि जीडीपीमा 3.77% योगदान पुर्याइरहेको मत्स्य क्षेत्र अहिले एउटा महत्त्वपूर्ण मोडमा आइपुगेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुको आयोजनामा हालै हरिहरभवनमा गुणस्तरीय मत्स्य उत्पादन सामग्री उपलब्धता तथा मत्स्य पालनमा जैविक सुरक्षा अवलम्बन विषयक अन्तर्क्रिया सम्पन्न भएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रमले मत्स्य क्षेत्रको सुधारका लागि 6 बुँदे कार्यदिशा तय गरेको छ। कार्यक्रमले विशेष गरी अवैधानिक आयात नियन्त्रण, क्वारेन्टाइनको प्रभावकारी व्यवस्थापन र गुणस्तरीय माछा उत्पादनमा जोड दिएको छ। महानिर्देशक डाक्टर दाहालले सामुद्रिक माछा बाहेक अन्य प्रजातिमा नेपाल आत्मनिर्भरता उन्मुख रहेको बताउँदै अब माछाको भुरा र दानाको मापदण्डलाई थप प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
केही सामुद्रिक पदार्थहरू जुन जुन समुद्रमा उत्पादन हुन्छन् त्यसभन्दा बाहेक अरू हामीले प्राकृतिक जलाशय, पोखरी, नदी, तलाब अथवा हामीले आफूले त्यो निर्माण गरेका पोखरीहरूमा उत्पादन हुने चाहिँ मत्स्य उत्पादनहरूमा चाहिँ मुलुक आत्मनिर्भर हुने धेरै समय बाँकी छैन। यहाँ सबैको चाहिँ साथ सहयोग छ र अहिले पनि हामीसँग चाहिँ मत्स्यका जलाशय हेर्ने हो भने प्राकृतिक जलाशयहरू अथवा सामुदायिक पोखरीहरू पनि धेरै अनयुटिलाइज छन्, त्यो सबैलाई प्रयोग गर्ने हो भनेदेखि चाहिँ र हजुर अहिले भइराखेको उत्पादनलाई पनि बजारको व्यवस्थित गर्न अलिक गर्न सकिएन, जसले गर्दाखेरि मेरो क्षमता धेरै भए पनि मैले अलिक कम उत्पादन गरेको छु भन्ने हजुरबाट आएको कुरामा हामीले चाहिँ छ भनेपछि त्यसलाई पनि हजुरले आफ्नो चाहिँ फुल क्यापासिटीमा उत्पादन गर्नुभयो भनेदेखि मुलुकको समग्र मत्स्य उत्पादनमा चाहिँ हामीले टेवा पुर्याउन सक्छौँ। र त्यस पछाडि हामी चाहिँ विशेष गरी चाहिँ व्यवसायीकरण, त्यस प्रोडक्टलाई डाइभर्सिफिकेसन, फिलेट, बासा लगायत विभिन्न अहिले केही त सुरुवात भएको छ, त्यसलाई पनि चाहिँ विस्तार गर्न सक्ने। हामीले माछाको दानाको मापदण्ड तयार गरिसकेका छौँ। कार्प, पंगास, ट्राउट र टिलापिया अहिले मूलत हरेक जातको चाहिँ हरेक जातका छुट्टा छुट्टै भन्ने त सकिँदैन र त्यसलाई पनि औसत गर्न सकिन्छ। तर यी चारवटा जातहरूमा चाहिँ मुलुकमा असाध्यै व्यवसायीकरण भइसकेको सन्दर्भमा अब यिनका नाममा आउने दानाहरूमा चाहिँ अब यो छ ऊ छ भन्ने भन्दा पनि निश्चित मापदण्ड चाहिँ अब चाँडै नै यहाँले मलाई लाग्छ यति बेलासम्म राजपथमा आइसक्नु पर्ने हो र मेरै अध्यक्षतामा मिटिङ रहन्छ र हामीले चाहिँ बिचमा एकाधवटा मिटिङ बसेर केही व्यवसायीज्यूहरूले त्यो पाल्नु भएको थियो, दाना उद्योग सङ्घका शर्मा पनि हुनुहुन्थ्यो, एउटा मापदण्ड राखेर त्यो अगाडि बढाएका छौँ। किनभने बजारमा स्वदेशी उत्पादनको झन् पो प्रवर्धन हुनुपर्छ भन्ने कुरामा दुई मन्त्रालय म पटक पटक धेरै पटक यो विषयवस्तुमा मैले आफू लिड लिनुपर्ने ठाउँमा, मैले सम्झाउनु पर्ने ठाउँमा यहाँका साथमा आउँछ। किनभने बजार अन्तर्गत बजारकै सुनिश्चितता भएन भनेदेखि उत्पादनको कुनै पनि मिनिङ हुँदैन भन्ने कुरामा हामी जानकार छौँ। त्यसको आत्मनिर्भर गर्दै व्यवसायीकरण गर्नको लागि र त्यसका लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तहसम्म समन्वय गर्नुपर्ने, सर्टिफिकेसन गर्नुपर्ने विषयवस्तुमा चाहिँ पशु विभाग मातहत निकायहरूले जहिले पनि सर्टिफिकेसन गर्नेछन् भन्ने कुरो यहाँलाई जानकारी गराउँदै अहिले आएका विषयवस्तुमा चाहिँ हामी सबैको चिन्ता चाहिँ यो देशको मत्स्य क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनु पर्नेछ।
केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रकी वरिष्ठ मत्स्य विकास अधिकृत सुमित्रा लौडारीले प्रस्तुत गर्नुभएको कार्यपत्र अनुसार हाल नेपालमा 75,639 घरधुरी प्रत्यक्ष रूपमा मत्स्य पालन व्यवसायमा आबद्ध रहेका छन्। मत्स्य पालन केवल जीविकोपार्जन मात्र सीमित नभई व्यावसायिकतातर्फ उन्मुख हुँदै गर्दा यसले 1,92,534 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। मत्स्य उत्पादनका लागि आवश्यक पूर्वाधार र विशिष्टकृत फार्महरूको संख्या पनि बढ्दो क्रममा रहेको कार्यपत्रमा देखाइएको छ।
हाम्रो यो माछाको प्रति व्यक्ति उत्पादन चाहिँ हाम्रो 4.47 केजी रहेको छ। त्यस्तै गरी उपलब्धता चाहिँ 4.64 केजी रहेको छ। त्यस्तै गरी हाम्रो 81-82मा टोटल फिस सिड प्रोडक्सन माछाको भुरा उत्पादन चाहिँ 62,12,09,000 समथिङ रहेको छ। यसमा चाहिँ हामी कार्प र ट्राउटमा चाहिँ अहिलेसम्म हामी भुरामा चाहिँ आत्मनिर्भर रहेका छौँ र केही कतै मात्र सिफारिसको लागि चाहिँ यो कार्प र ट्राउटको चाहिँ आइडेको चाहिँ अलिअलि मात्रामा मात्र त्यो आयात भइरहेको छ। त्यस्तै गरी हाम्रो उत्पादकत्वको कुरा गर्दाखेरि चाहिँ अहिले हामी एभरेजमा 5.61 metric ton per hectare चाहिँ हाम्रो उत्पादकत्व रहेको छ। त्यसमा चाहिँ पंगासको चाहिँ 29.20 मेट्रिक टन प्रति हेक्टर रहेको छ। त्यस्तै गरी यो हाम्रो एक्वाकल्चरमा संलग्न हाम्रो जनशक्तिको कुरा गर्दाखेरि, इम्प्लोइमेन्ट रोजगारीका कुरा गर्दाखेरि चाहिँ टोटलमा 75,639 जना चाहिँ हाउस होल्डहरू एक्वाकल्चरमा संलग्न हुनुहुन्छ। त्यस्तै गरी रोजगारीहरू 1,92,000ले प्रत्यक्ष रोजगार पाउनुभएको छ भने क्याप्चर फिसरिजबाट पनि 3,69,000ले चाहिँ रोजगारी पाइरहनु भएको छ। हाम्रो यो टोटल कन्ट्रिब्युसन जुन जिडिपीमा कन्ट्रिब्युसन छ त्यो चाहिँ 0.95% रहेको छ भने एजिडिपीमा चाहिँ 3.77% रहेको छ।
विगत 10 वर्षको तथ्याङ्कले नेपाली मत्स्य बजारको चुनौतीपूर्ण पक्ष देखाएको छ। यस अवधिमा 1 खर्ब 29 अर्ब रुपियाँ बराबरको 71,115 मेट्रिक टन माछा आयात भएको छ भने निर्यात 55 मेट्रिक टन 7 करोड रुपियाँ बराबरको रहेको छ। सीमा पारबाट आउने अवैध र गुणस्तरहीन माछाले स्वदेशी किसानलाई मारमा पारेको कृषकहरूको गुनासो छ। कार्यक्रममा नेपाल मत्स्य समाज, नेपाल फिसरिज टेक्निसियन एसोसिएसन र कृषक एवं व्यवसायी प्रतिनिधिले माछा पालनमा देखिएका व्यावहारिक समस्या र समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
पहिला कस्तो थियो भन्दाखेरि हाई डेन्सिटीमा माछा उत्पादन गरेर बजार व्यवस्थापनै थिएन। आयातकर्ता अब नेपालको सबभन्दा धेरै बिक्री हुने काठमाडौँ, त्यहाँ हाम्रो पहुँच नै थिएन। त्यही भएर हामी कार्पमा नै निहित थियौँ। अहिलेको अवस्था अब किसानको ठाउँबाट हेर्दाखेरि रेट आछ, बर्डर बन्द छ, अब भन्सार पनि अलिअलि आएकै हो। तैपनि अब आत्मनिर्भर बन्नलाई एउटा किसानको क्षणिक समयमा उत्पादन गर्न अलि गाह्रो नै पर्छ होला।
एकदम प्रत्यक्ष असर गरे मध्येमा यो ट्राउट माछालाई पनि एकदमै धेरै प्रत्यक्ष असर गरेको छ ग्लोबल वार्मिङले गर्दाखेरि, किनकि यो एकदमै चिसो पानीमा हुने भएको कारणले गर्दाखेरि अहिलेको तापक्रम एकदम हाई छ। हिजो 14देखि 18 डिग्री बिचमा चाहिँ म्यानेज गर्नुपर्ने ठाउँमा अहिले 18 डिग्रीभन्दा माथि 22-27 डिग्रीसम्म पुगेको अवस्था छ। यो विषयमा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को समस्या भनेको अहिले यसको भुरामा देखेको समस्या एकदम मेन समस्या छ। त्यो समस्या किन भयो भनेदेखि ब्रिज एउटै भयो, हेरिटेज प्रब्लमले गर्दाखेरि पनि हुनसक्छ, निरन्तर त्यही प्रविधि प्रयोग गर्दाखेरि चाहिँ त्यो समस्या व्यापक भएको छ। विगत 2 वर्षदेखि चाहिँ यसमा पहिला तपाईँको मोर्टालिटी रेट भुरामा 10% मात्रै हुन्थ्यो भने अहिले 30%देखि 40%सम्म मोर्टालिटी रेट बढेको छ। यो एउटा ठुलो समस्याको रूपमा रहेको छ। र अर्को मेन समस्या भनेको हामीले चाहिँ तपाईँको केही बिरामी भइगयो भनेदेखि त्यो औषधि हामीले आफ्नै तरिकाबाट मात्रै प्रयोग गर्छौँ, किनकि त्यसमा टेक्नोलोजी पनि छैन र अनि प्राविधिक पनि छैन कि। त्यसमा चाहिँ हामीले अब यसो गर्दाखेरि ठिक होला भन्ने हिसाबले कुन कुन औषधि चलाउनु पर्ने छ र आफ्नोसँग दाजेर अथवा पोल्ट्री फार्मकोसँग दाजेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी हामीले औषधि चलाइरहेका छौँ अहिले। त्यसको पनि प्रविधि हामीसँग छैन।
प्योर लाइनको उत्पादन गरौँ र भुरा उत्पादनबाट नै माछाहरूको स्वच्छ भुरा उत्पादन भएको खण्डमा मात्र माछाको उत्पादन बढ्ने कुराहरू आउँछ। अनि अहिले आएर चाहिँ माछाको भुराहरू चाहिँ आयात त छँदै छैन, निर्यातमा पनि हामी चाहिँ भरमौजूद कोही कसैको छ भने निर्याततर्फ पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तर केही किसानहरूको नबिकेको कारण या त माछामा केही समस्या होला या त उत्पादनमा केही कमी त कमजोरी होला। तर माछा कुरा हामी मार्केटमा भन्यौँ भने कि व्यापारीहरूले लिन चाहेन भने त्यो कुरा एकदमै झुटो हो।
कार्प पनि जति हाम्रो चाहिँ उत्पादन भइरहेको थियो त्यो निरन्तरता नै छ। त्यसले लगभग लगभग बजार धानिरहेको अवस्था छ भने पंगास यसको अलिक कमी देखेको थियो र यो वर्षबाट हामीले पंगास उत्पादनमा चाहिँ हामीले भुराको जुन अहिले कुरा आएको थियो, भुरा पनि यो महिनामा किनकि मौसम अलिकति चिसो भएको कारणले गर्दाखेरि पानी झरी परिरहेको कारणले गर्दाखेरि अलिक पछि गएको हो। अब यही महिनामा चाहिँ हाम्रो ह्याचिङ पनि सुरु भइरहेको छ र पंगासको ह्याचिङ पनि अब एक्सपोर्टहरू आएर यहाँ लगभग लगभग विभिन्न जिल्लाहरूमा चाहिँ सुरुवात भइरहेको छ र हामी सायद यो वर्षमा पंगासको ह्याचिङमा आत्मनिर्भर हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ।
हाम्रो प्रतिदिन 110 टन माछा चाहिँ हाम्रो उत्पादन गर्न सक्छौँ। अब अहिले रिसेन्ट हामीले 20 टनभन्दा चाहिँ हामीले उत्पादन गरिरहेका छैनौँ अहिले, किनभने मागै छैन।
हेरेर यो माछाहरूको प्रजातिहरू, यसका ट्रेनिङहरू, यसका भुराहरू, यसका सुकुटीहरू, यसका हरेक किसिमका माछाहरू चाहिँ लिएर आएर मैले मेरो कम्पनीमा R&D गर्दाखेरि माछाको अचार बनाउँदाखेरि मैले धेरै ठाउँमध्ये एउटा एन्चोभी भन्ने फिसबाट चाहिँ राम्रो गुणस्तर अचार बन्ने देखेको हुनाले 13 वर्षदेखि मैले चाहिँ अहिले प्रत्येक वर्ष करिब करिब 120 मेट्रिक टन यो चाहिँ ड्राई फिस एन्चोभी, यसको साइज करिब 3.5 cm हुन्छ भनेदेखि यसको म्याक्सिमम साइजै तपाईँको 9 या 10 cm मात्रै हुन्छ। र यो चिज चाहिँ मैले 120 MT अहिले नेपालमा आयात गरिरहेको छु र यहाँ आयात गरेर यसलाई फेरि रिसाइकल गरेर यसको अचार बनाएर फेरि 17वटा देशमा चाहिँ निर्यात पनि गर्छु।
हामी सेटिस्फाई छौँ, तर बजारमा गाह्रो छ कि सर। भनौँ न, बेच्दाखेरि कति समस्या हुन्छ, तपाईँलाई लिन आउने बेला नेगोसिएसन गर्नुहुन्छ, तपाईँलाई 30% दिँदाखेरि कति डिफ्रेन्स हुन्छ, प्राइस फ्लक्चुएट कति फरक हुन्छ, मारेर दिनु पर्यो, 20 रुपियाँ पर केजी लिन्छ। एउटा गाडी आयो भने कम्तीमा पनि ट्रिपर जस्तो गाडी आयो भने 400 किलो 500 किलो लिन्छ। उनीहरूलाई त्यसरी दिँदाखेरि त लगभग भनौँ न बेच्नेले 50 रुपियाँ लिइरहेको हुन्छ, हामीलाई 10 रुपियाँ पनि पर केजी पाउनु कति डिफ्रेन्स छ कि। जबकि हामी कृषक हो, हाम्रो त इन्भेस्टमेन्ट हुन्छ नि, ब्याङ्कलाई गरेर तपाईँको आफ्नो प्रपर्टी राखेर इन्भेस्ट गरे हुन्छ, हामीले त्यति लगानी गरे हुन्छ, तर प्राइस मार्जिनमा हामी एकदम पीडित, एकदम पीडित हो कृषक। गभर्मेन्ट सेक्टरबाट पनि अब हेर्नु पऱ्यो हाम्रो, जस्तो भनौँ न तराईको बोर्डरमा सबभन्दा बढी यो माछा बोर्डरबाट यति निर्यात हुन्छ सर, यति आयात हुन्छ भनौँ न।
त्यस्तै कालीमाटी तरकारी तथा फलफूल विकास समितिका कार्यकारी निर्देशक प्रद्युम्न राज पाण्डेले काठमाडौँमा माछा बिक्रीका लागि छुट्टै स्थान हुनुपर्ने धारणा राख्नुभयो।
हामीले काठमाडौँमा एउटा माछाको हबको रूपमा विकास गर्नुपर्नेछ। त्यसकारण चाहिँ हामीले मन्त्रालयमा विभिन्न समयमा अनुरोध गऱ्यौँ, माछाको कहाँ बनाउने हब काठमाडौँमा, त्यो कुरा चाहिँ हामी यहाँहरू निजी क्षेत्र, हामी पशु सेवा विभाग, पशु सेवा अन्तर्गत अहिले मत्स्य विकास केन्द्र छ, एउटा एसियन एउटा स्ट्यान्डर्डको जहाँ चाहिँ बायोसेक्युरिटीदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रो किसिमको भएको, त्यसको निम्ति हामी कालीमाटीको तर्फबाट हामी इन्भेस्ट गर्न फाइनेन्सियल आर्थिक रूपमा पनि हामी गर्न तयार छौँ। र एउटा चाहिँ माछाको वास्तवमा हाम्रो कालीमाटी बजार त्यो एउटा एडहक बेसिसमा राखेको थियो, त्यसको एउटा छुट्टै नै एउटा हब माछाको चाहिँ बेचबिखन त्यहाँ अब अक्सनको व्यवस्था हुन सक्ने किसिमको अब अहिले यत्रो जग्गाहरू पनि खाली भइराखेको छ, कतिपय यो सरकारी जग्गाहरू, यी विषयहरूमा हामीले चिन्तन गर्नुपर्ने आवश्यकता देख्छु।
मत्स्य क्षेत्रमा आत्मनिर्भर हुनका लागि प्रविधिको सही प्रयोग र गुणस्तरीय उत्पादनमा जोड दिनुपर्ने केन्द्रकी प्रमुख सरिता गौतमले बताउनुभयो।
हाम्रो नेपाली किसानहरूले चाहिँ अब हाम्रो माछाले फेरि बजार पाएन, हाम्रो उत्पादन भइरहँदाखेरि हामीले बजार पाउन सकेनौँ भन्ने हाम्रा जुन किसानहरूको गुनासो पनि रहेको, सँगसँगै फेरि आयातकर्ताहरूले पनि हामीले नेपाली बजारमा चाहिँ हाम्रो डिमान्ड अनुसारको माछा प्राप्त गर्न सकेका छैनौँ र सँगसँगै अब हामीले यो निर्यात आयातको उसमा पनि केही कठिनाइहरू भोगिरहेका छौँ भन्ने उहाँहरूको पनि गुनासो रहेको सन्दर्भमा यो क्षेत्रसँग सम्बन्धित जति पनि सरोकारवाला हुनुहुन्छ, नेपाल सरकार अन्तर्गतको मन्त्रालय, विभाग, क्वारेन्टाइन लगायतका कार्यालयहरू, यो नार्क, एनएमपी, कालीमाटी बजारका जुन गभर्मेन्टका सम्पूर्ण अथोरिटीहरू, त्यस्तै पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिहरू र विशेष गरेर ह्याचरीकर्ताहरू, आयातकर्ताहरू सबैलाई चाहिँ एक ठाउँमा बसेर वास्तवमा हाम्रो समस्या के हो, के कारणले गर्दाखेरि हामी बिचमा चाहिँ हामी आफ्नो प्रोडक्सन पनि छ भनिराखेका छौँ, त्यस्तै इम्पोर्टरहरूले पनि नेपाली बजारमा फेरि माग अनुसारको माछा उपलब्ध नभएको गुनासो पनि उहाँहरूको छ। भनेपछि यो वास्तवमा हामी कहाँ ग्याप भइरहेका छौँ भनेर यो तपाईँहरूमा चाहिँ हामी एउटा सहजीकरण गरेर यो समस्याको समाधान गर्ने मुख्य हेतुले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
कार्यक्रममा पशु सेवा विभाग र अन्तर्गतका कार्यालय प्रमुखहरूले मत्स्य क्षेत्रको सुधारका लागि आफ्ना भनाई राख्नुभयो।
सबभन्दा पहिला कुन दाना ल्याउने भन्दाखेरिमा चाहिँ त्यहाँको म्यानुफ्याक्चरिङ कम्पनीको क्वालिटी सर्टिफिकेट के हो त, उसको जिएमपी लगायत आइएसओ लगायत पछिल्लो समय राम्रो क्वालिटी भनौँ न सर्टिफिकेट प्राप्त गर्ने कम्पनीहरूले आइएएफ इन्टरनेसनल एक्रिडिटेसन होइन एउटा फोरम छ, आइएएफसँग जोडिएको हुन्छ, त्यो जोडिएको जो छ कि छैन भन्ने कुरा पनि यहाँहरूले हेरिदिनु पर्यो।
ट्राउटको कुरामा अलिकति डिजिजको कुराहरू गर्नुभयो। माछाको हाम्रो उताको ल्याब बिग्रेपछि अहिलेको जति पनि आइरहेको छ उताबाट हामीलाई केन्द्रीय ल्याबमा नै स्याम्पलहरू आउँछ। किसानसँग अलिक धेरै बेर कुरा गर्दा के पाएँ भन्दा उहाँले पानी चाहिँ नि सिधै खोलाको पानी ल्याएर त्यो ट्राउटको रेस्टुरेन्टमा हालिरहनु भएको थियो र पानी कस्तो छ भने पानी धमिलो छ सर भन्नुभयो। भनेपछि सम्भवतः त्यो इन्फेक्सनको स्रोत पनि त्यो पानीकै स्रोतबाट आएको छ भने चाहिँ हामीले म्यानेजमेन्टमा सुधार गर्नुपर्ने ठाउँ त्यहीँभित्र देखिएको छ। भनेपछि यस्ता कुराहरू चाहिँ नि अब यो एक पहिला कुराकानी गर्ने र भइरहेको ब्याड प्र्याक्टिसहरूलाई गुड प्र्याक्टिस चेन्ज गरेनौँ भने चाहिँ नि हामीले त्यत्रो लगानी गर्छौँ।
के अरे ल्याएर किनेर पनि हालेका छौँ, तर त्यसले हामीलाई उचित प्रतिफल दिँदैन जस्तो लाग्छ। त्यो कुरामा सबै सतर्क हौँ र यो टेस्ट हुन्छ, तपाईँहरू त्यो चिन्ता नगर्नु, टेस्ट हुँदैन भनेर चिन्ता नगर्नु।
सरकार र निजी क्षेत्र हातमा हात मिलाएर अघि बढेमा तय गरिएका कार्यदिशाले नेपाललाई माछा निर्यात गर्न सक्ने अवस्थामा समेत पुर्याउने अपेक्षा गरिएको छ।